धरान त्यति गरिब छैन। धरानमा खानेपानी योजना बनाउने कुरामा तपाईँ साँच्चै तपाईँले ठिकै भन्नुभयो, 2-3 अरबमै यो हर्क साम्पाङले सम्पन्न गर्न सक्छन्, किनभने उनले जनश्रमदान जुटाउने कुरामा करिस्मेटिक लिडरसिप देखाइसकेका छन्। अब बालेन शाहजीको आफ्नो चाम छ, राम्रो छ, उहाँको पनि ठिक छ, उहाँहरू मिलेर वैकल्पिक शक्ति जन्माउने कुरामा अगाडि बढ्नुहोस्, हाम्रो आशीर्वाद पनि छ। बालेन शाहजी, हर्क साम्पाङजी, कुलमानजी सबै मिल्नुहोस्। तर अहिले करिस्मेटिक मेयर भनेर मैले आइडेन्टिफाइड गर्दा हर्क साम्पाङजी नै देख्छु, जोसँग लगाव छ, निष्ठा छ, स्वच्छ छवि छ, एउटा जनप्रतिनिधिमा हुनुपर्ने एकछिन क्वालिटी छ।
होइन,
अब उहाँले के गरिदिनु भने तपाईँले भने जस्तो अब त्यहाँ यसो लोबानी पापानी गर्ने हो भने अब तपाईँको 6 अरब रुपियाँ भने त सानो पैसा होइन, 600 करोडको मामिला हो।
हो हो,
अब त्यहाँ डिपिआर बनाउने नाममा, यता गर्ने नाउँमा, आयोजना पास गर्ने नाउँमा ठेकदारसँग मिलेपत्तो गरेर अब नेपाल अहिले के छ भने नेपाली मान्छेले घुस खाएर विदेशमा पैसा तल आएका छन्। अब विदेशमा भएका मान्छेलाई पैसा पठाइदिए भइगयो हुन्डीबाट वा अनेक माध्यमले, उहाँको यहाँ पैसा पनि देखिँदैन। उहाँले कमाउन चाहेको हो भने यो उहाँको लागि जीवनकै सबभन्दा अमूल्य अवसर, सुनौलो, किनभने करोड होइन, यहाँ त अरबमा घोटाला हुन सक्थ्यो, तर उहाँले भाँडमा जाओस्, म देशलाई देशवासीलाई ऋणमा डुबाएर म धनी बन्दिनँ, यो वास्तवमा फकटिया कुरा हो।
सुनौलो अवसर हो।
बनाउने हो धरानको खानेपानी योजना अवश्य सफल बनाउने हो, तर त्यसमा पिपिपी मोडलमा जान सकिन्छ, पब्लिक प्राइभेट पार्टनरसिप अथवा राष्ट्रिय गौरवको आयोजनाको लागि लडाइँ लड्न सकिन्छ।
श्रम गरौँ नेपाली हो, सरम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। र मित्रहरू, यो नयाँ मेरो समयले छोड्यो मलाई भन्ने कस्तो लाग्यो? समयले छोड्यो मलाई, छिमेकी चाइना र इन्डियाले छोड्यो। समयले छोड्यो मलाई, छिमेकी चाइना र इन्डियाले पनि छोड्यो। विकासको दौडले छोड्यो मलाई, तर निन्द्राले छोडेन। विकासको दौडले कहाँ छोड्यो छोड्यो मलाई, तर निन्द्राले छोडेन। अल्छीले छोडेन मलाई, स्वार्थले, मेरो सानो स्वार्थले छोडेन। लोभ र पापले छोडेन मलाई, समयले छोड्यो, लोभ र पापले छोडेन मलाई। म हुँ नेपाली, म हुँ नेपाली, मेरो घमण्डले मलाई छोडेन। सामाजिक विकृति विसङ्गतिले मलाई छोड्दै छोडेन। जातीय विभेदले सम्म छोडेन। समयले छोड्यो मलाई, छिमेकी चाइना र इन्डियाले छोड्यो, विकासको दौडले छोड्यो, कहाँ पुग्यो पुग्यो, तर मलाई निन्द्राले छोडेन, अल्छीले छोडेन, स्वार्थले छोडेन, लोभ र पापले छोडेन मलाई। छोड्दै त छोडेन, अनि के गर्ने? एकले अर्काको खुट्टा तान्दै बस्ने, एकले अर्काको खुट्टा तान्दै कुरा काट्दै बस्ने बानीले छोडेन मलाई, कहिले पनि छोडेन। समयले छोड्यो, चाइना र इन्डिया छिमेकीहरूले छोड्यो, कहाँ पुग्यो पुग्यो, सयौं सयौं क्षितिज कटेर गइसक्यो अगाडि, कहाँ गयो गयो, दूरबीनले हेर्दा पनि नदेख्नेमा पुग्यो है। विकासको दौडले छोड्यो मलाई, तर मेरो परनिर्भरताले छोडेन। अरूलाई दोस्दै बस्ने, अरूको आशामा बाँच्ने बानीले छोडेन मलाई। गफैको भरमा जीवन चलाउने, ठुल्ठुलो भाषण गर्ने, भाषणले नै देशलाई सिङ्गापुर र स्विजरल्यान्ड बनाउने बानीले छोडेन मलाई, छोडेन, छोड्दै छोडेन। समयले छोड्यो, समयले छोड्यो, विकासको दौडले छोड्यो, कहाँ पुग्यो पुग्यो। छिमेकी चाइना र इन्डियाले छोड्यो मलाई, कहाँ पुग्यो पुग्यो, तर निन्द्राले छोडेन, अल्छीले छोडेन मलाई, स्वार्थ, लोभ र पापले छोडेन मलाई। के गर्ने गर्ने के भाउ, गर्ने के भाउ। एकअर्काको विरोध मात्रै गरिरहने कुबानीले छोडेन मलाई। एकअर्काको विरोधै मात्रै गर्दै बस्ने, अरूलाई दोषेर आफू ठुलो बन्ने कुराले छोडेन मलाई। किनकि म हुँ नेपाली, म हुँ नेपाली, म यस्तै त हो नि ब्रो, यस्तै त हो म। समयले छोड्यो छिमेकी चाइना र इन्डियाले छोड्यो, विकासको दौडले छोड्यो, कहाँ पुग्यो पुग्यो, तर मलाई निद्राले छोडेन, अल्छीले छोडेन, स्वार्थले छोडेन, लोभ र पापले छोडेन।
पोर्टफोलियो हेरेर राजनीतिमा भविष्य निर्धारण हुँदैन। राजनीति गर्ने भनेको राजनीतिक मान्छेले हो। म कुलमानज्यूलाई के भन्न चाहन्छु भने तपाईँहरूको मनोमालिन्य शिथिल होस्, हर्क साम्पाङज्यूसँग मिलेर जानु नै श्रेयस्कर छ। अब रवि लामिछानेसँग नि तपाईँ मिल्न सक्नुहुन्न यसो हेर्दा। अब माओवादी पनि हुन्न भन्नुहुन्छ, एमाले झनै हुनुहुन्न, तपाईँ काङ्ग्रेसमा र राप्रपा जाने सम्भावना छैन। तपाईँलाई राजनीति गर्न मन छ भन्ने बित्तिकै नयाँ बुकुरो खडा गरेर अर्को एउटा पार्टी जन्माएर हुँदैन। तपाईँले अहिले पनि यो मौका छ, अहिले पनि तपाईँलाई के मौका छ भने तपाईँ फर्स्ट म्यान भएर पार्टी चलाउने कल्पना गर्नुभन्दा हर्क साम्पाङज्यू वा बालेन शाहज्यूको नेतृत्व स्वीकार गरेर सम्मानित पदमा जानुहोस्। होइन भने चाहिँ कस्तो हुन्छ भने डाक्टर देवेन्द्र राज पाण्डे बहुत लोकप्रिय सचिव हुनुहुन्थ्यो, उहाँको पार्टी खुल्यो लोकदल, टङ्क कार्कीजीले साथ दिनुभयो, लोकदल आखिर भाषा बेइज्जतीपूर्ण कुरा के छ भने ग्लोबलको स्पेलिङ नआउने अर्को पात्रसँग कुम जोडेर उहाँ जानुहुन्थ्यो, त्यो पनि यस्तो पात्र जो विवादास्पद छ, जसको चरित्रमाथि प्रश्न उठाउन सकिन्छ, जो हाउडे छ, त्योसँग कुम जोडेर जाँदा त्यो अवार्डले कुलमानजी सम्मानित हुनु भएन।
होइन त, होइन।
अवार्ड कस्तो लिनुपर्छ, पुरस्कार कस्तो लिनुपर्छ, जस्तो कि महावीर पुनले के लिनुभयो, रोमन म्याग्सेसे, डाक्टर सन्दुक रुइकीले रोमन म्याग्सेसे, गणेश मानजीले अन्तर्राष्ट्रिय मानवाधिकार सम्बन्धी पुरस्कार लिनुभयो, पुष्पा बस्नेत CNN heroes भइन्। हो त्यसरी बरु सपना मगर भन्ने बहिनीले राम्रो अवार्ड पाएको हो के। अब तपाईँलाई एउटा कुरो भन्छु, अब त्यो पनि होइन, न बिबिसीमा न्युज छ, न सिएनएनमा छ, न इन्टरनेसनल हेराल्ड ट्रिब्युनमा छ, न न्युयोर्क टाइम्समा छ, न वासिङटन पोस्टमा छ, न वाल स्ट्रिट जर्नलमा छ, न इन्डियन च्यानलमा छ। जाबो नेपाली केही मान्छेले खडा गरेको एउटा पुरस्कारमा ग्लोबल अवार्ड भनेर हल्ला गर्दैमा त्यो ग्लोबल हुँदैन, त्यसको क्यारेक्टर युनिभर्सल हुँदैन। त्यसैले मैले भन्न खोजेको कुलमानजीले आफ्नो डिग्निटी त्यहाँ राख्न सक्नु पर्थ्यो।
पुण्य सर, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
धरानका मेयर हर्क साम्पाङ र कुलमान घिसिङ बिचको नोकझोक के हो सर, खास वास्तविकता के हो यो?
अब हर्क साम्पाङज्यूले एउटा कडक स्ट्याटस लेख्नुभयो। खास गरी भन्ने हो भने उहाँले स्ट्याटस मार्फतै आफ्नो राजनीतिक दृष्टिकोणलाई उजागर गर्नुहुन्छ। उहाँको लागि उहाँको फेसबुक सामाजिक सञ्जाल प्रचारको सबकुछ माध्यम हो र त्यसमा उहाँले खास गरी स्वर्णिम वाग्ले जो मिलेनियम च्यालेन्ज कर्पोरेसनको मतियार बनेका थिए, त्यतिखेर जतिखेर हर्क साम्पाङज्यू हामी जस्ता मान्छेहरू सडकमा उत्रिएर उहाँले त जुत्ता नै फ्याँक्नुभयो।
अनि यो कुरो पनि स्पष्ट हुनु जरुरी छ। स्वर्णिम वाग्ले एमसिसीको कुन पदमा कहाँ के काम गर्दैछ ठ्याक्कै आज खुला दिनुहोस्।
अब म तपाईँलाई भनिदिन्छु, उनी प्लानिङ कमिसनको भाइस चेयरम्यान थिए र मिलेनियम च्यालेन्ज कर्पोरेसन जो इन्डो पेसिफिक स्टडिजसँग जोडिएको थियो, गगन थापा स्वर्णिम वाग्ले एउटै टिममा थिए। गगन थापाको मिसन के थियो भने जसरी पनि नेपालमा एमसिसी ल्याउने र एमसिसीको कन्सल्ट्यान्टको रूपमा स्वर्णिम वाग्ले काम गरेको हो। बाहिर देखाउने कभर अर्कै थियो, राष्ट्रिय योजना आयोगमा हुनाले उहाँ खुल्न मिल्दैन थियो। अब त्यही बेलामा कुलमान घिसिङज्यू नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुनुहुन्थ्यो, प्रमुख व्यक्ति हुनुहुन्थ्यो र एमसिसीले विद्युतीय ट्रान्समिसन लाइन विस्तार गर्ने भयो र त्यो लाइन विस्तार गर्ने कुरामा सहयोगी भूमिका खेल्ने को भनेर इतिहास पहिलाउने हो भने ढाँट्नु हुँदैन, ढाँटी कुरा काटे मिल्दैन। उज्यालो नेपाल उहाँले बनाएको हो, अहिलेको एमडीले भन्दा राम्रो काम गरेको हो। अब आर्थिक रूपमा एकदम स्वस्थ हुनुहुन्छ भनेर म ग्यारेन्टी दिन सक्दिनँ उहाँको विषयमा, होइन?
होइन, उहाँलाई पटक पटक आरोप लागेको छ तपाईँको ट्रान्समिटर खरिदमा, तपाईँको कता धुलीखेलतिर जग्गा किन्दा के के पर्यो अरे, भाइको नाममा हार्डवेयर कम्पनी के के चलायो अरे, तपाईँको यहाँ चिलिमेको बिल्डिङ बन्दाखेरि त तपाईँको झन्डै 1.5 अरब जति त उहाँले झम पार्नु भयो अरे भनेर तपाईँको बाहिर हल्ला चलेको थियो त।
होइन, त्यसको विषयमा त अब यस्तो
त्यो छानबिन होला होला नहोला, सत्य हो या गलत हो, तर हल्ला त चल्यो क्या।
आरोप लगाए जस्तो विभिन्न व्यक्तिहरूले, पत्रिकाले, समाचार पत्र लगायतका पत्रिकाले न्युज नै लेखे र त्यतिखेर त्यो न्युज आइसकेपछि मैले तपाईँको च्यानलमा पनि ध्यान आकर्षण गराएको थिएँ। तन्डल हार्डवेयर मार्फत विद्युतीय सामग्री खरिदको एकद्वार प्रणाली, खास गरी उहाँका भाइहरूको लागि नै त्यो ठेक्का कन्फर्म गरिएको थियो र त्यसमा करोडौँ अरबौँ नाफा गरे भन्ने कुरो पनि आएको छ। र त्यति मात्रै होइन, तपाईँलाई एउटा कुरो भनिहालौँ, खरिद पार्टीमा विद्युतीय सामग्री जुन खरिद गरिएको छ महँगो मोलमा, त्यो त अब अहिले थन्किएर बसेको छ, त्यो नाकामयाब भयो, अरबौँ रुपियाँ राज्यलाई घाटा भयो भन्ने कुरो पनि आएको छ। त्यति मात्रै होइन, तपाईँलाई एउटा कुरो भन्छु कि कुलमान घिसिङज्यूको विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेकै हो होइन, त्यो विषयमा पब्लिकको कारणले
कुनमा तपाईँको यो चिलिमे हाइड्रो पावरको जुन यहाँ हेड अफिस बनाएको छ यो तपाईँको धुमाराईमा, त्यसमा तपाईँ 1.5 अरब घोटाला भएको विषयमा कि तेन्डल हार्डवेयर कम्पनी सञ्चालन गरेकोमा चाहिँ
दुई तिनवटै उजुरी छ, त्यो विषयमा अध्ययन गर्नुपर्छ। खास गरी यो यता तपाईँले ठिकै भन्नुभयो, जुन ढङ्गले त्यहाँ धुम्बराईमा बनाएको छ अफिस, त्यसको विषयमा पनि विवाद छ।
हो?
र त्यति मात्रै होइन, हर्क साम्पाङज्यूले उठाउन खोजेको कुरा जेन्युन छ, लोकतन्त्रमा प्रश्न गर्न पाइयो नि त। म तपाईँसँग असहमत हुन सक्छु, तर तपाईँको वैचारिक स्वतन्त्रताको सम्मानको निम्ति अन्तिमसम्म लड्छु भनेकै लोकतन्त्रमा हो। त्यसकारण यो प्रश्न उब्जाउन पाइने प्रणाली भनेकै लोकतन्त्र हो र यहाँ उहाँले एउटा जेन्युन प्रश्न उब्जाउनु भयो। हामी इन्डो पेसिफिक स्टडिजसँग जोडिएको मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC गलत छ भनेर लडिरहँदा तपाईँ के गर्दै हुनुहुन्थ्यो भनेर उहाँले जो सोध्नुभयो त्यो प्रश्न गहन छ। र स्वच्छता र पारदर्शिताको कुरोमा कुलमान घिसिङज्यूलाई 10मा 10 नम्बर दिन मिल्दैन। जहाँसम्म हर्क साम्पाङज्यूको कुरा छ, जनताले अपेक्षा के गरेका थिए भने हर्क साम्पाङज्यू र बालेन शाहजीको संयुक्त नेतृत्वमा कुलमानजी सहित समेटेर थर्ड फोर्स जन्माउनुहोस् भने हो नि त। थर्ड फोर्स जन्माउनुहोस् भनेको, तर यहाँ के बुझियो भने कुलमानजी त महत्त्वाकाङ्क्षी भएर आफ्नै नेतृत्वमा नयाँ शक्ति गठन गर्ने, त्यहाँ बरु विजय लामाजीहरू समावेश गर्ने आदि इत्यादि भनेर उहाँ
होइन, आज कतिपय तपाईँको शङ्का उपशङ्का गरिराखेका छन् भन्दाखेरि कुलमान घिसिङ कहीँ न कतैबाट माओवादीले परिचालन गरेको हो कि होइन? अब तपाईँको हर्क साम्पाङ बालेनहरू पपुलारिटीको हिसाबमा नयाँ शक्ति भएर आउँदैछन्, त्यसलाई टक्कर दिनको निम्ति चाहिँ कुलमान घिसिङलाई खटाएको अराएको हो कि भनेर शङ्का जन्मिरहेको छ भन्छन् क्या तपाईँको होइन।
यो बेनिफिट
हिजोको दिनमा कुलमान घिसिङ जनमोर्चाबाट आएका हुन्, हुन त उनका ससुराहरू के के नातागोता तपाईँको राप्रपातिर होलान्, उनी चाहिँ तपाईँको चिलिमे हाइड्रो पावरबाट चाहिँ माओवादीले नै भित्राएको हो, माओवादीले त्यतिकै भित्राएन होला, कहीँ न कहीँ केही होला। त्यसपछि तपाईँको अहिले आएर चाहिँ तपाईँको हर्क साम्पाङ बालेन शाहलाई टक्कर दिनको निम्ति कुलमानलाई खटाइयो भनेर पनि शङ्का जन्मायो भन्छन् क्या हो यो तपाईँलाई यो लाग्छ?
यस्तो यो कुरा के हो भने कुलमानजी नेपालको कर्मचारी इतिहासको सबभन्दा भाग्यमानी व्यक्ति हो। उहाँले दुई दुई कार्यकाल झन्डै पुरा समय, अहिले त्यही 2-3 महिना त बाँकी थियो, साउनमा त उहाँको टर्म सिद्धिन्थ्यो होइन, 2 महिना अगाडि नै उहाँ अवकाशमा पुग्नुभयो, नभए कसले चाहिँ तपाईँको 2 कार्यकाल चलाउने मौका पाउनुभयो र उहाँ मौका पनि पाउनुभयो। अब अर्को कुरो तपाईँले भन्नुभयो जस्तो माओवादी र कुलमानजीको सम्बन्ध के हो भन्ने कुरोमा तपाईँ पर जानु पर्दैन। कुलमानजी 11औं तहको हाकिम हुँदाखेरि 12औं तहको हाकिमलाई पन्छाएर उहाँलाई माओवादीले, त्यतिखेर माओवादीको सरकार थियो, केन्द्रमा प्रचण्डको सरकार थियो, ऊर्जा मन्त्री माओवादीको थियो, उहाँहरूले उहाँलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी प्रमुख बनाएको, यो कुरा लुकेको छैन, छिपेको छैन, 12औं तहको हाकिम हेरेकै हेरै भएको। तर उहाँले दुई तिनवटा गतिलो काम गर्नुभयो, एउटा म्यानेजरियल स्किल राम्रो देखाउनु भयो, चुहावट नियन्त्रण गर्नुभयो, लोड सेडिङ अन्त्य गर्नुभयो, उहाँलाई धन्यवाद छ।
हो, अनि लोड सेडिङ त अन्त्य गर्नुभएकै हो,
मुकेश काफ्लेले नसकेका काम उहाँले गर्नुभयो।
म्यानेजमेन्ट गर्नुभयो, उहाँलाई धन्यवाद छ।
तर आफ्नो पपुलारिटीको आडमा उहाँले स्वच्छ छवि कायम गर्नुभयो कि के गर्नुभयो भन्ने कुरो पनि छ। अब यो एउटा कुरो खुद मुनाफा र कुल मुनाफाको कुराहरू, ग्रस प्रफिट र नेट प्रफिटको कुरा पनि आफ्नो ठाउँमा छ। उहाँले विद्युत प्राधिकरण नाफामा छ भन्दा कुल मुनाफा नभएको अवस्था पनि देखिन्छ त्यहाँ। अनि अर्को कुरो उहाँ माओवादीसँग उहाँको एसोसिएसन कहाँनिर पुष्टि हुन्छ भने माओवादीको ऊर्जा विभाग सदस्य भनेर प्रचारित हुनुभयो उहाँ, होइन? यो कुरोको उहाँले कहिले पनि खण्डन गर्नु भएन।
भने एकपटक तपाईँको माओवादी केन्द्रले उहाँको पोस्टरै राखेर प्रचार प्रसार गरेको थियो नि होइन?
गर्यो ऊर्जा विभागको सदस्य, नेकपा माओवादी केन्द्रको ऊर्जा विभाग प्रमुख पम्फा भूषाल, त्यसको सदस्य उहाँ भनेर कतिपयले भन्छन्। अनि उहाँको सम्बन्ध चाहिँ कसरी माओवादीसँग भयो होला भने उहाँ रामेछापमा जन्मिनु हो, मेरो गाउँपालिका भने सुनापति हो, अहिलेको लागि कुन्सी भदौरे भन्छ, उहाँको बेथान हो, सुनापति अन्तर्गतै हो। उहाँ लगभग गरिब परिवारमै जन्मिया हो। अब अहिले त उहाँको तरक्की प्रगति के छ के छ त्यो तुलनै हुँदैन कसैसँग, होइन? पढाइमा जेएनदार हो, झन्डै बोर्डमा आएको मान्छे, इन्जिनियरिङमा मौका पाउनुभयो, मेरो एकजना आफन्त हुनुहुन्छ मोहन गौतम, उहाँभन्दा पढाइमा सिनियर भए पनि उहाँ चाहिँ प्रमुख हाकिम बन्नु भएन, उहाँ पनि लगभग रिटायर हुनुभयो। तपाईँलाई यति कुरो भन्छु, रसिया पढेर आउनुभयो, विवाह गर्नुभयो उहाँले कसले, उहाँले कोसँग विवाह गर्नुभयो भने बुद्धिमान तामाङको छोरीसँग। तर रवि लामिछानेले पनि त राप्रपा नेता को छोरीसँग विवाह गर्नु, उद्धवजीसँग, उहाँको तेस्रो पत्नी भने राप्रपा नेताको छोरी हो।
उद्धव पौडेलको छोरी।
त्यसको मतलब रवि लामिछाने रासोपा हुनुभयो नि त, राप्रपा हुनु भएन। त्यसकारण कुलमानजी राजावादी भएर हिँड्नु भएको छैन। तर माओवादीसँगको सम्बन्ध मैले फर्स्ट टाइम उहाँलाई कहाँ भेटेको रहेछु भने उहाँ आफैले मलाई भन्नुभयो, कमल चौलाईजीले पनि भेरिफाई गर्नुभयो, मेरो आफन्त पनि हो कमल चौलाई, 2048 सालमा संयुक्त जनमोर्चाको सांसद हुनुहुन्थ्यो। कुलमानजी इन्जिनियरिङको विद्यार्थी हुनुहुँदो रहेछ। म कमल चौलाई दाई कहाँ जाँदा उहाँ सांसद हुनुहुन्थ्यो, कुलमानजी र उहाँको बुवा त्यहीँ आउनु भएको रहेछ। त्यतिखेर अहिले पनि मलाई लाग्छ कुलमानजीको बुवा हुनुहुन्छ हुनुहुन्न, हुनुहुन्छ होला भगवान्को कृपाले। उहाँ चाहिँ प्योर एन्ड कम्प्लिट सजमोको कार्यकर्ता हुनुहुन्थ्यो उहाँको बुवा, होइन? त्यो अर्थमा कुलमानजीको माओवादीसँग संयुक्त जनमोर्चा भने माओवादीको भातृ सङ्गठन जस्तो हो।
सजमा भनेको संयुक्त जनमोर्चा कि?
त्यतिखेर डाक्टर बाबुराम भट्टराईले नेतृत्व गरेको माओवादीकै अङ्ग थियो। त्यसकारण कुलमानजीको राजनीतिक एसोसिएसन नजिकपन भनेको माओवादीसँगै हो।
अब यसको कन्क्लुजन के निकाल्नु सक्यो त तपाईँको? उनी कहीँ न कहीँ माओवादी पार्टीले नै खटाएका अराएका पात्र हुन् हो?
अब त्यो त समयले बताउला, अहिले ठ्याक्कै त्यो भन्ने स्थिति छैन।
अनि उनले स्पष्टीकरण दिइसके भन्नु चाहिँ म विगतमा माओवादी थिइनँ पनि, अब पनि माओवादी हुन्न पनि भनेर भनिसक्नु भएको छ भन्नु चाहिँ। तर उहाँको पृष्ठभूमि हेर्दाखेरि उहाँ अलि जनमोर्चाको उहाँ हुनुहुन्थ्यो, जनमोर्चामा हुनुहुन्थ्यो, अहिले फेरि तपाईँको पछाडि माओवादीसँग कहीँ कहीँ कनेक्सन देखिन्छ। हुन त जागिरको सिलसिलामा कर्मचारी कहीँ भयो होला, तर पछिल्लो गतिविधि हेर्दा त्यो शङ्का त गर्नु पाइयो नि त, गर्न देखियो नि त, होइन?
अब यस्तो उहाँको लागि यो हामीले बेनिफिट अफ डाउट लिन सक्छौँ, धेरै कुरा छ कि उहाँको लागि सबभन्दा राम्रो मौका के हुन्थ्यो भने हर्क साम्पाङज्यूलाई नेता स्वीकार र सुन्नुहोस् है मेरो कुरो, हर्क साम्पाङ भनेको त हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा काम गरिरहेको एउटा मेहनती प्रतिभा हो, राजनीतिबाट उदाएको मान्छे हो। उहाँ कहिले पनि जागिर खानु भएन, जागिरे भएर पेन्सन पकाइसकेका मान्छे, रिटायरमेन्ट लिएका मान्छे राजनीतिको फर्स्ट बेन्च भएर, फर्स्ट बेन्चर भएर हाँक्न मुस्किल हुन्छ। त्यसकारण बुद्धिमानी यही हुन्थ्यो कि हर्क साम्पाङज्यू वा बालेन शाहज्यूसँग मिलेर थर्ड फोर्स जन्माउने, बरु त्यसको अध्यक्ष मण्डलमा बस्ने वा हर्क साम्पाङज्यूहरूको नेतृत्व स्वीकार र भोलिको लागि हर्क साम्पाङज्यू प्रधानमन्त्री हुनुभयो बालेनजी भने उहाँ राष्ट्रपतिको लागि ग्रुमिङ भएर सम्मानित पदमा बसेर जाँदा राम्रो हुन्थ्यो। तर उहाँलाई चाहिँ मैले सुनेको है, उहाँका वरिपरिका मान्छेले ए कहाँ त्यो हर्क साम्पाङ जस्तो मान्छे छ, न तपाईँको लेभल मिल्छ, तपाईँ भनेको यत्रो पढ लेखेको डिग्निफाइड मान्छे भनेर उकास दिएका छन्। झन् अस्ति उहाँले अमेरिकामा त्यो टपोरी टाइपका मान्छेले दिएको ग्लोबल अवार्ड लिनुहुन्छ, गगन थापाले 2 वर्ष अगाडि नलिएको हो।
होइन, एउटा भनिहालेँ तपाईँको के छ भने हर्क साम्पाङलाई पनि अमेरिकाबाट निम्तो आयो, तर हर्क साम्पाङले भन्नुभयो म सम्मानको लागि खादा ओढ्नको निम्ति म अमेरिका जाँदिनँ, कुनै मेरो नगरवासीलाई फाइदा पुग्छ भने, मेरो जनतालाई फाइदा हुन्छ भने म जान्छु, होइन भने म यो फेटा गुद्न र तपाईँको खादा ओढ्न म जान्न भन्नु। तर कुलमान घिसिङ जानुभयो त्यही फेटा गुद्न र तपाईँको खादा ओढ्नको निम्ति, होइन?
आखिर हेर्नु न, त्यो पृष्ठभूमि पनि विवादास्पद भएका टपोरी टाइपका 2 वर्ष अगाडि गगन थापाले त्यो अवार्ड लिन अस्वीकार गरेका थिए। त्यो भ्रामक रूपमा नेपाली त्यहाँ बसेका केही नेपालीहरूले खडा गरेको एउटा संस्थाले दिएको एउटा क्षेत्रीय अवार्ड रहेछ, त्यसलाई ग्लोबल नाम दियो। अब त्यो लिने अर्को पात्र हेर्नुहोस्, सुन्नु न, युनिभर्सल राखे भयो।
होइन, नाम त तपाईँ युनिभर्सल राखे भयो नि, होइन? 5जनाले चाहिँ एउटा टिम बनाउने अनि अवार्डको नाम चाहिँ युनिभर्सल राखिदिने, होइन?
र बेइज्जतीपूर्ण कुरा के छ भने ग्लोबलको स्पेलिङ नआउने अर्को पात्र छ कुम जोडेर उहाँ जानुहुन्थ्यो, त्यो पनि यस्तो पात्र जो विवादास्पद छ, जसको चरित्रमाथि प्रश्न उठाउन सकिन्छ, जो हाउडे छ, त्योसँग कुम जोडेर जाँदा त्यो अवार्डले कुलमानजी सम्मानित हुनु भएन। अवार्ड कस्तो लिनुपर्छ, पुरस्कार कस्तो लिनुपर्छ, जस्तो कि महावीर पुनले के लिनुभयो, रोमन म्याक्सेसे, डाक्टर सन्दुक रुइकीले रोमन म्याक्सेसे, गणेश मानजीले अन्तर्राष्ट्रिय मानवाधिकार सम्बन्धी पुरस्कार लिनुभयो, पुष्पा बस्नेत CNN heroes भइन्। हो, त्यसरी बरु सपना मगर भन्ने बहिनीले राम्रो अवार्ड पाएको हो के। अब तपाईँलाई एउटा कुरा भन्छु, अब त्यो पनि होइन, न बिबिसीमा न्युज छ, न सिएनएनमा छ, न इन्टरनेसनल हेराल्ड ट्रिब्युनमा छ, न न्युयोर्क टाइम्समा छ, न वासिङटन पोस्टमा छ, न वाल स्ट्रिट जर्नलमा छ, न इन्डियन च्यानलमा छ। जाबो नेपाली केही मान्छेले खडा गरेको एउटा पुरस्कारमा ग्लोबल अवार्ड भनेर हल्ला गर्दैमा त्यो ग्लोबल हुँदैन, त्यसको क्यारेक्टर युनिभर्सल हुँदैन। त्यसैले मैले भन्न खोजेको कुलमानजीले आफ्नो डिग्निटी त्यहाँ राख्न सक्नु पर्थ्यो भन्ने कुरो उठेको छ।
होइन, अघि तपाईँले भन्नुभयो नि कहाँ तपाईँको हर्क साम्पाङसँग तपाईँको लेभलले मिल्दैन, तपाईँ त अगाडि बढ्नुपर्छ भनेर भनिरहेका छन् कतिपयले। भन्दाखेरि अब हो उनलाई तपाईँको श्रेय जान्छ, लोड सेडिङको विषयमा उहाँले म्यानेजमेन्ट गर्नुभयो होइन, राम्रो काम गर्नुभयो, मह काट्नुभयो, हात चाट्नुभयो कि चाट्नु भएन त्यो उहाँले जान्नु, सम्बन्धित निकायले छानबिन गर्ला होइन। तर उहाँ चाहिँ नि एउटा चाहिँ नि विद्युत प्राधिकरणमा राम्रो काम गर्यो भन्दैमा राजनीतिमा आएर राम्रो काम गर्ला भन्ने के छ ग्यारेन्टी र?
एउटा कुरो हो, म्याराडोना आफ्नो समयमा भगवान सरह मानिन्थे। सुन्नुहोस् है मेरो कुरो, डाक्टर कार्लोस मेनम विरुद्ध उहाँलाई राष्ट्रपति उम्मेदवार उठाउने भए। अहिले तपाईँ कल्पना गर्नुहोस्, मेसी अमेरिका अर्जेन्टिनाको राष्ट्रपति उठ्ने हो भने नि मेसीले पोलिटिकल मान्छेको जमानत जफत गरिदिन्छन् अर्को विपक्षको, किनभने फुटबलरको जति क्रेज कसैको पनि हुँदैन। तपाईँलाई अर्को कुरो भनिदिन्छु, क्रिस्टियानो रोनाल्डोले पोर्चुगलमा राष्ट्रपति उठे भने त्यहाँ कसैले जित्न सक्छ, तर उनीहरू किन उठ्दैनन् थाहा छ? उनीहरू के भन्छन्, I am not fit for politics. भारतमा अमिताभ बच्चन राजनीतिमा असफल भए।
राइट म्यान राइट प्लेस भनेको यो रहेछ होइन त?
हो, राजनीति गर्ने भने राजनीतिज्ञले हो, खोइ कुरो बुझेको। हाम्रो देशमा हर्क साम्पाङज्यूले भन्न खोजे यही हो, हामीले भन्न खोजे यही हो, नवोदित प्रतिभाको रूपमा।
होइन, हर्क साम्पाङले भन्नुभयो तपाईँको कुलमान घिसिङ ऊर्जा क्षेत्रमा विज्ञ हुनुहुन्छ, उहाँलाई ऊर्जा मन्त्री बनाउनुपर्छ, उहाँले राम्रो काम गर्नुहुन्छ, राइट म्यान राइट प्लेस भनेको त्यो हो होइन?
होइन, मन्त्री बनाएर विज्ञ बनाएर उहाँलाई लान सकिन्छ।
हो
भोलि हामीले यस्तो क्याबिनेट फर्मेसन गर्न सक्छौँ जहाँ पार्लियामेन्ट मेम्बर नभएकाहरू पनि विज्ञताको आधारमा मन्त्रीमण्डलमा आउन सक्छन्, जस्तो अमेरिकामा फ्रान्समा यो सिस्टम छ। तर यहाँनिर महत्त्वाकांक्षा के भड्काइदियो भने ओहो अब तपाईँ नयाँ पुटिन हुने, नयाँ हुनसेन हुने, अब नयाँ भ्लादिमिर जेलेन्स्की हुने, कहाँ यो हर्क साम्पाङ त्यहाँ छ्या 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 त्यो हिलोमा धुलोमा लटपटिरहेको छ, तपाईँ टाई लाएर चट्ट महँगो एकदम सोफिस्टिकेटेड गाडीमा हिँड्ने एमडी भइसकेका व्यक्ति कहाँ तपाईँ तिनीहरूको नेतृत्व स्वीकार गर्ने, सोपानमा पनि धेरै माथि भनेर भड्काएका छन्।
होइन, यहाँ तपाईँको होइन पोर्टफोलियो हेर्ने हो भन्दा तपाईँको एमडी भन्दा त तपाईँको उपमहानगरपालिकाको मेयर ठुलो हो नि होइन र?
तर म कुलमानज्यूलाई भन्न चाहन्छु, मेयर ठुलो अर्को कुरो के छ भने पोर्टफोलियो हेरेर राजनीतिमा भविष्य निर्धारण हुँदैन। राजनीति गर्ने भनेको राजनीतिक मान्छेले हो। म कुलमानज्यूलाई के भन्न चाहन्छु भने तपाईँहरूको मनोमालिन्य शिथिल होस्, हर्क साम्पाङज्यूसँग मिलेर जानु नै श्रेयस्कर छ। अब रवि लामिछानेसँग नि तपाईँ मिल्न सक्नुहुन्न यसो हेर्दा, अब माओवादी पनि हुन्न भन्नुहुन्छ, एमाले झनै हुनुहुन्न, तपाईँ काङ्ग्रेसमा र राप्रपा जाने सम्भावना छैन। तपाईँलाई राजनीति गर्न मन छ भन्ने बित्तिकै नयाँ बुकुरो खडा गरेर अर्को एउटा पार्टी जन्माएर हुँदैन। तपाईँले अहिले पनि यो मौका छ, अहिले पनि तपाईँलाई के मौका छ भने तपाईँ फर्स्ट म्यान भएर पार्टी चलाउने कल्पना गर्नुभन्दा हर्क साम्पाङज्यू वा बालेन शाहज्यूको नेतृत्व स्वीकार गरेर सम्मानित पदमा जानुहोस्। होइन भने चाहिँ कस्तो हुन्छ भने डाक्टर देवेन्द्र राज पाण्डे बहुत लोकप्रिय सचिव हुनुहुन्थ्यो, उहाँको पार्टी खुल्यो लोकदल, टङ्क कार्कीजीले साथ दिनुभयो, लोकदल आखिर भाषा घुसुक भयो कि भएन?
होइन, तपाईँको प्रशासन क्षेत्रमा अवकाश लिएर अथवा प्रशासन क्षेत्रबाट चाहिँ बिदा लिएर थुप्रैजनाले योभन्दा अगाडि पनि पार्टी खोल्नु भएको छ नि होइन? रमेश खरेलजीहरू हुनुहुन्छ, अन्य को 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 हुनुहुन्छ, अनि उहाँहरू सक्सेस भएको देखिएन त।
होइन, यस्तो के जस्तो तपाईँलाई मैले अघि नै भने क्रिस्टियानो रोनाल्डोले चुनाव उठ्यो भने सायद त्यहाँ पोलिटिकल क्षेत्रबाट चुनाव उठ्नेको जमानत जफत गरिदिन्छन् पोर्चुगलमा। मेसीले अहिले राष्ट्रपति हुने घोषणा गर्नु त के हुन्छ? पेलेले खेलकुद मन्त्री मात्रै हुन स्वीकार गरे, राष्ट्रपतिमा उठेनन्। जस्तो उनले चाहेको भए जुलिया गिलार्डलाई अथवा त्यहाँको राष्ट्रपति सिल्भालाई उनले टक्कर दिन सक्थे, तर उनी आएनन् नि त। त्यस कारणले गर्दाखेरि हलिउड स्टारले अमेरिकामा चुनाव जित्लान् तर उनीहरू उठ्दैनन्। भारतमा शाहरुख खानले मोदीलाई हराइदिन सक्छन्, उनी जाँदैनन् नि त, गयो भने पनि छुट्टै तरिकाले जान्छन्। त्यसकारण राजनीतिमा फर्स्ट म्यान बन्ने सौभाग्य त्यसैले पाउँछ जो राजनीतिज्ञ हो। अब कुलमानजीलाई जुन देवत्वकरण गरिएको छ, ओहो हो अद्भुत मान्छे, भूतो न भविष्यन्ति, जन्म भयो जन्म भयो, अद्भुत प्रतिभाको जन्म भयो भन्ने टाइपले ग्लोरिफाइड गर्नुभन्दा नि कुलमानजी राजनीतिक तहबाट अलिकति प्रोत्साहन मिलेको एउटा राम्रो ऊर्जा क्षेत्रको विज्ञ हो। उहाँ एमडी हुनुभयो, राम्रो सुधार गर्नुभयो। अब एकदम स्वच्छ छवि दुधले धोएको भनेर भन्न सक्ने ठाउँ छैन। जस्तो कि हर्क साम्पाङज्यूको हकमा निर्धक्क छ भन्न सकिन्छ कि उहाँले दुई पैसा काहीँ अनियमितता गरेको छैन। हिलोमा धुलोमा कुन्द्रीमा चटाइमा बसेर जनता देश विकासको निम्ति खट्नु भएको छ। ऊ विजय राई जस्ता हस्तीहरू मात खाए। अहिले किर्तिपुरको सभापति भइसकेका त्यति लोकप्रिय डबल डिग्री होल्डर विजय राई अहिले ब्याक हुनु पऱ्यो कि परेन आफ्नो अभिव्यक्तिबाट?
भनेपछि रामकुमारी झाँक्रीलाई कत्रो ड्रब्याक भयो।
होइन, विजयजीको कुरा जो झिक्नुभयो यहाँले, विजयजीले त भन्नुहुन्थ्यो अरे मलाई त यो सांसद भनेर कसैले चिन्दै चिन्दैन थियो रहेछ होइन, कसैलाई नामै थाहा रहन्छ, अहिले पो तपाईँको अलिअलि चिन्न थाले होइन। तपाईँको हर्क साम्पाङको विरोध गरेको एउटा भाइले आएर इन्टरभ्यू लिइदियो अनि चाहिँ तपाईँको अलिअलि चिन्न थाले भनेर चाहिँ भन्दै थियो अरे त होइन, चिनिनेकै लागि गरे रहेछ होइन।
अब चिनिनकै लागि होइन,
चाहे नाम होस् चाहे बदनाम होस् तर गुमनाम नहोस् भन्ने त यो नीति त अँगालेको देखियो नि त विजयजीले त।
होइन यस्तो हो कि हाम्रो साल्पावाला भाइहरूलाई नयाँ नयाँ विषय खोजौँ भन्ने हुटुटी छ। साल्पावाला भाइ अहिले धरानमा हुनुहुन्छ, तपाईँहरूलाई समस्या छैन मिडियाको, निर्धक्क दिनुहोस्, के के गर्नुहोस्। अब मैले त्यहाँ देख्दै थिएँ आज बिहान मात्रै सुदन किराँती होइन, अब दिलबहादुर रम्तेलको फोटो लिएर, पहिलो शहीदको फोटो लिएर विप्लवजी कहाँ जानुभएको छ, फोटो चाहिँ मैले आज देखेँ।
हिजो जानुभएको
अब एउटा कुरो के भने हिजो त्यही विप्लवलाई उग्रवादी भनेर गाली गर्नुहुन्थ्यो होइन, आफ्नो लाइनबाट विचलित। अहिले विप्लवको धुपधुवार गर्न पुग्नु भएको छ। म उहाँलाई के भन्छु भने राजनीति भनेको यसरी चल्दैन। जनार्दन शर्माले म माओवादीमा प्रचण्डको विकल्प हुन्छु भनिरहँदा प्रचण्डभन्दा फरक उहाँ के हो त? उहाँ प्रचण्ड पथकै यात्री हो, त्यस्तै अनुहार बनाउन चाहनुहुन्छ, त्यस्तै गाडी घोडा चढ्न चाहनुहुन्छ, त्यसै गरी वैभवशाली बन्न चाहनुहुन्छ। त्याग, तपस्या, रचनात्मक योगदानको हिसाबले नेतृत्वको गणना हुन्छ।
ठिक छ, त्यो विजयजीको कुरा अलिकति छोडौँ, त्यसलाई धेरै पटक हामीले बोलिसकेका छौँ, भनिसकेका छौँ। अहिले फेरि तातो विषय बनेको चाहिँ तपाईँको खानेपानीकै बजेटको विषय बन्दैछ है। तपाईँको यता चाहिँ पार्टीका कार्यकर्ताहरूले चाहिँ तपाईँको बजेट लिनैपर्छ लिनैपर्छ भनेर दिइराखेका छन्। हर्क साम्पाङले चाहिँ म लिन्न कि 100% अनुदान हुनु पर्यो भनिराखेका छन्। अब साँच्चै तपाईँको भन्ने हो भने एकजना मित्र, उहाँसँग मैले कुराकानी गरेको थिएँ, उहाँले भन्दै हुन्थ्यो हर्क साम्पाङ साँच्चै भ्रष्टाचार गर्ने हो भने होइन, अनियमितता गर्ने हो भने 6 अर्ब बजेट लिइदिन्थ्यो, 6 अर्बमा तपाईँको 1.5 अर्ब चाहिँ त यताउता गरेर मिलाइदिउँला, तपाईँको 1 अर्ब चाहिँ तपाईँको अरू आसेपासेलाई बाँड्दा पनि तपाईँको 50 करोड त आफ्नो खल्तीमा बस्थ्यो। तर ऊ त्यस्तो गर्न चाहँदैन। तर 6 अर्बको ठाउँमा हर्क साम्पाङलाई 2 अर्ब क्यास दिने हो भने उनले सबै अगावै पानी योजना सम्पन्न गराइदिन्छ, विभिन्न त्यो झमेला पनि पर्दैन। तर विदेशी लगानी भइसकेपछि, विदेशी लोन लिइसकेपछि ठेक्का प्रक्रिया हुन्छ, ठेक्का प्रक्रिया उति झमेला हुन्छ, हरेक कुरा मिलाउनुपर्छ, तपाईँको हर कमिसन बुझाउनुपर्छ। यहाँ त तपाईँको मन्त्रालयदेखि तल तपाईँको टोले गुन्डा पत्रकारसम्मलाई चाहिँ कमिसन दिनुपर्छ। यो कारणले तपाईँको यो झमेला हो, यो कारणले यो बुझेर हर्क साम्पाङले नलिएको होला भन्ने कुरो गर्नुभयो। के हो सर यो?
होइन, यसलाई यसरी बुझौँ, जस्तो अहिले एडिबीको जो लोनको कुरा छ, लोन ल्याएर धरानमा खानेपानी आयोजना सम्पन्न गरौँ, त्यो लोनको विकल्प छैन। त्यो लोनले खानेपानी आयोजना नबनाउने हो भने धरानमा कहिल्यै आयोजना बन्दैन। र हर्क साम्पाङ त साँच्चीकै यो विकास विरोधी रहेछन्, किनभने लोन लिएर पनि योजना बनाउने कुरा, आयोजना सम्पन्न गर्ने कुरामा उनले दिलचस्पी देखाएनन् भनेर एकाथरीले बेसुरा राग अलापिरहेको, रट लगाइरहेको पाएँ। तर उहाँहरूलाई म सम्झाउन चाहन्छु, तपाईँले पेट बोलीमा जवाफ पनि दिइसक्नु भएको छ, बडो शानदार र मिठो प्रश्न पनि तपाईँले राख्नुभयो, धन्यवाद छ। एउटा कुरो के छ भने हामी यति ठुलो हिंताबोध पाल्न थाल्यौँ। तपाईँको नागरिक ऋण पत्र भन्छ, डिभेन्चर, त्यो जारी गरेर पनि राष्ट्र ऋण उठाइएको छ। धरान त्यति गरिब छैन। धरानमा खानेपानी योजना बनाउने कुरामा तपाईँ साँच्चै तपाईँले ठिकै भन्नुभयो, 2-3 अरबमै यो हर्क साम्पाङले सम्पन्न गर्न सक्छन्, किनभने उनले जनश्रमदान जुटाउने कुरामा करिस्मेटिक लिडरसिप देखाइसकेका छन्। अब बालेन शाहजीको आफ्नो चाम छ, राम्रो छ, उहाँको पनि ठिक छ, उहाँहरू मिलेर वैकल्पिक शक्ति जन्माउने कुरामा अगाडि बढ्नुहोस्, हाम्रो आशीर्वाद पनि छ। बालेन शाहजी, हर्क साम्पाङजी, कुलमानजी सबै मिल्नुहोस्। तर अहिले करिस्मेटिक मेयर भनेर मैले आइडेन्टिफाइड गर्दा हर्क साम्पाङजी नै देख्छु, जोसँग लगाव छ, निष्ठा छ, स्वच्छ छवि छ, एउटा जनप्रतिनिधिमा हुनुपर्ने एकछिन क्वालिटी छ।
होइन,
अब उहाँले के गरिदिनु भने तपाईँले भने जस्तो अब त्यहाँ यसो लोबानी पापानी गर्ने हो भने अब तपाईँको 6 अरब रुपियाँ भने त सानो पैसा होइन, 600 करोडको मामिला हो।
हो हो,
अब त्यहाँ डिपिआर बनाउने नाममा, यता गर्ने नाउँमा, आयोजना पास गर्ने नाउँमा ठेकदारसँग मिलेपत्तो गरेर अब नेपाल अहिले के छ भने नेपाली मान्छेले घुस खाएर विदेशमा पैसा तल आएका छन्। अब विदेशमा भएका मान्छेलाई पैसा पठाइदिए भइगयो हुन्डीबाट वा अनेक माध्यमले, उहाँको यहाँ पैसा पनि देखिँदैन। उहाँले कमाउन चाहेको हो भने यो उहाँको लागि जीवनकै सबभन्दा अमूल्य अवसर, सुनौलो, किनभने करोड होइन, यहाँ त अरबमा घोटाला हुन सक्थ्यो।
सुनौलो अवसर हो।
तर उहाँले भाँडमा जाओस्, म देशलाई, देशवासीलाई ऋणमा डुबाएर म धनी बन्दिनँ, यो वास्तवमा फोकटिया कुरा हो। बनाउने हो, धरानको खानेपानी योजना अवश्य सफल बनाउने हो, तर त्यसमा पिपिपी मोडलमा जान सकिन्छ, पब्लिक प्राइभेट पार्टनरसिप अथवा राष्ट्रिय गौरवको आयोजनाको लागि लडाइँ लड्न सकिन्छ। यो बजेटमा भएन त अर्को सालको बजेटमा धरानवासीलाई आन्दोलित गराएर भने पनि
होइन, तपाईँको यिनीहरूले तपाईँको कसरी फन्डा गरिराखेको छ भन्दाखेरि बुझ्न सकिन्छ भन्दाखेरि बजेट छुट्याउने बेलामा 4 करोड छुट्याउने, अनि तपाईँको के अरे सुटकेसभरि पैसा बोकेर आएको जस्तो धमास पिट्ने धरान गएर होइन, मैले त बजेट लिएर आएको थिएँ, मेयरले लिएन भन्ने, अब 4 करोड छुट्याइराखेको छ, 6 अर्बको धमास दिइराखेको छ त्यहाँनिर। फेरि अशोकजीले भन्नुभयो तपाईँको खानेपानीकै लागि भनेर मैले मन्त्रालय रोजेको हुँ भन्नुभयो उहाँले। अब यसरी मन्त्रालय रोजेको भनिरहँदाखेरि उहाँकै मान्छे उहाँकै मन्त्रालय अब किन रेड बुकमा लेखिएन, किन राष्ट्रिय योजनामा परेन? उहाँले चाहेको हो भने रेड बुकमा लेखिन्थ्यो, राष्ट्रिय योजनामा पर्थ्यो, तर परेन नि। आखिरी एडिबीको लोनै लिएर गर्नु रहेछ। यो यसरी भ्रम छर्न पाइन्छ?
होइन, अब यो मन्त्री हुन होइन वडाध्यक्ष हुन पनि लायक नदेखिने मान्छे मन्त्री भइदिए। अति वास्तवमा भन्ने हो भने चिट्ठा परेर मन्त्री भएका हुन्।
होइन, यो प्रदीपजीको कुरो त्यो हो, तर मैले भने अशोक राईज्यूको कुरा गरेँ।
विगतको बाहुबली छवि होइन, अशोक राईजीको पनि म भन्दैछु तपाईँलाई, बाहुबली छविका मान्छे फेरि अहिले खरदार टाइपको मान्छेलाई मन्त्री बनाइयो भने रिमोट कन्ट्रोलले चलाउन सकिन्छ। यो कुरो टाउके नेताले बुझेको छन्। अशोक राईजीको विगतमा राम्रो छवि थियो। अब उहाँलाई पनि समस्या के भयो भने विगतमा झन्डै झन्डै हार्नु भएको, यसपटक खानेपानी योजना मैले ल्याउन खोजेँ भन्ने क्रेडिट लिएर चुनाव जित्न खोज्नु भएको छ। खानेपानी योजना ल्याउने नै मकसद चाहिँ छ कि छैन होइन? त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्छु भने
मकसद होइन, देखिएन भन्नु न सर, किन जिब्रो चलाउने? तपाईँको उहाँले खानेपानी ल्याउने मकसद राखेको हो हुन्थ्यो भने मैले भने नि अघि रेड बुकमा लेख्नुहुन्थ्यो होला, मन्त्री परिषदले निर्णय गरेर राष्ट्रिय योजनामा पार्नुहुन्थ्यो होला, गौरवको राष्ट्रिय गौरवको योजना बनाउनुहुन्थ्यो होला।
होइन ठिक छ त्यो त्यो छर्लङ्गै देखियो, थुन्सेमा बिरालो छोपियो, न्याउ गर्यो, सिद्धिको। 3-4 ट्रक पैसा लिएर आएको, पार्किङ गरेको, हर्क साम्पाङ पैसा लिनै मान्दैनन् भने जस्तो केटाकेटी तर्क गरेर पब्लिकलाई ललिपप देखाउने कोसिस नगरौँ, किनभने यस्तो भ्रामक कुराहरू सम्प्रेषण गरेर पब्लिकलाई बेवकुफ बनाउन सकिँदैन। अब हर्क साम्पाङज्यूको उद्देश्य के हो त भन्दा उहाँ विदेशीबाट ऋण नलिने, स्वदेशी पुँजी, स्वदेशी श्रम, स्वदेशी सिप प्रयोग गर्ने र त्यस मार्फत उहाँले चाहिँ देशमा राष्ट्रिय गौरवको आयोजनामा पारेर जसरी निजगढ काठमाडौँ फास्ट ट्र्याक सरकारी योजनामा परेको छ, विदेशी कम्पनीलाई दिएन, त्यसै गरी स्वदेशी श्रम, स्वदेशी पुँजी मोबिलाइजेसन गरेर त्यो योजना बनाउनेमा हुनुहुन्छ। त्यही कुरो राम्रो छ।
अब यसरी किन भ्रम छर्छ जनतालाई? यो कतिले के अड्कलबाजी गरेका छन् भने हर्क साम्पाङलाई जनताको नजरमा गिराउनको निम्ति होइन। हर्क साम्पाङ त एउटा चुनावी फन्डा बनाउनु लागि पानीको समस्या देखाएको रहेछ अथवा पानीको मुद्दा उठाएको रहेछ भनेका छन् भने हर्क साम्पाङले पहिला जस्तो अहिलेको पानीको दुःख छैन, 6वटा खोलाको पानी जोडेको छु होइन। अब कोसीको पानी नदिए पनि धरानलाई त्यति साह्रो हाहाकार हुँदैन भनिरहनु भएको छ। यथार्थ चाहिँ के हो त?
अब यस्तो हो, कोसीको पानी वास्तवमा भन्ने हो भने धरानवासी, इटहरीवासी, पूर्वाञ्चलवासीको लागि अमृत जल साबित हुन्छ। त्यहाँको मिनरल्सले भरिएको पानी हो त्यो। त्यो स्वच्छ पानीको मुहान पनि हो कोसी भनेको। चतराबाट पानी ल्याउने कुरो अनिवार्य छ, तर अहिलेको लागि त जसो तसो एनकेन प्रकारेण काम चलाऊ।
टेम्पोरेरी पानी पुगेकै छ।
काठमाडौँमै कहाँ पानीको छेलोखेलो छ र? यो त के हो भने काम चलाऊ हो। अहिलेसम्म तदर्थवादी नीतिले राज्य चलेको छ, त्यस कारणले गर्दाखेरि
त्यही त सर नि। काठमाडौँको मेलाम्चीको कुरा गर्नुभयो यहाँले होइन, मेलाम्चीकै कुरा गर्दा पनि त 30 वर्ष, लगभग 30 वर्ष हुन लाग्यो। यहाँ कति चलखेल भयो, कति खेलो फड्को भयो होइन, कतिले ठेक्का तोड्दै फेरि नयाँ ठेक्का सम्झौता गरियो होइन, कति ठेकदार भागे, कति के के गरे, यहाँ खेलो फड्को त अरब खरबको भएको छ नि।
होइन,
धरानलाई पनि फेरि त्यही खेलो फड्को गर्ने ठाउँ बनाउन खोजेको हो कि?
तपाईँ एउटा कुरो, यो देशमा चिप्लो र मिठो कुरा गरेपछि काम गर्नु पर्दैन। दुनियाँथरीको पेमेन्ट लिएर ठेक्का अलपत्र पार्ने कान्छाराम तामाङकै स्वर ठुलो छ यहाँ, तपाईँले देखिरहनु भएको छ। 50वटा आयोजना ठेक्कामा उहाँले पेमेन्ट लिने काम नगर्ने काम गर्नुभएको छ, अलपत्र पारेको छ सबै ठेक्का, अनि उहाँकै स्वर ठुलो छ। अनि हिजोको 30 वर्ष अगाडिको भूतपूर्व रिक्सावाल ठुलो कुरा गर्दैछ, मसँग अहिले 25-30 अरबको सम्पत्ति छ, मैले ट्याक्स तिरी, नेताहरू भोके चप्पल लगाएर आए, पैसा कमाए भन्छ, ऊ चाहिँ कति स्वच्छ छ त? अनि एकजना काङ्ग्रेसका बहुत चिल्लो चाप्लो गरेर कुरा गर्ने सांसद छन्, कहिल्यै मन्त्री हुन पाउँदैनन्, तिनी रातारात अरबपति भएको मान्छेमध्ये पर्छन् होइन। यस्ता एउटा अर्को छ चरिनाङ्गो भएर सर्ट खोल्ने सांसद होइन, खालि लोकप्रिय कुरा गर्ने, भित्रभित्रै साँठगाँठ गरेर पैसा कमाउन थाल्ने भनेपछि नेपाल बिग्रिएको गफले हो।
गफमा मक्खै नपरौँ साथी हो, काम हेरौँ। काम हेर्दाखेरि हर्क साम्पाङज्यूले खानेपानी पनि ल्याउने प्रतिज्ञा गर्नुभएको छ, धरानको सडक फर्स्ट क्लास बनाउनु भएको छ। म तुलना गर्छु, कटरिना क्याफको गालाभन्दा सुन्दर छ त्यहाँको सडक, हरियाली झिलिमिली छ, श्रम संस्कृति पार्क बनेको छ, राष्ट्रिय संस्कृतिको विकास भएको छ। त्यो सब कुछ राम्रो भएको हुनाले उहाँले धरानवासीको मात्रै होइन देशवासीको भाग्य र भविष्य म बदल्छु भनेर जो प्रतिज्ञा गर्नुभएको छ उहाँलाई त्यसमा सफलता मिलोस्।
हुन्छ सर, यहाँले आफ्नो समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much.